सर तपाईँको परिचय पाउँ न।
नमस्कार, मेरो नाम यदुनाथ सिग्देल, नवलपुर जिल्ला गैँडाकोट नगरपालिका वार्ड नम्बर 8, अहिलेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको केन्द्रीय सदस्य।
अनि सर तपाईँको परिचय पाउँ।
नमस्कार, म प्रदीप बस्नेत सूर्य, कावासोती 15, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको नवलपुर जिल्ला कार्य समितिको संयोजक अध्यक्ष।
सर तपाईँको पाउँ न।
नमस्ते, मेरो नाम दीपक बस्नेत। म यस राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानको सदस्य, जिल्लाको सदस्य।
अनि मैले हाम्रो सरलाई क्वेसन गरेँ है, खासमा यो अभियान के का र कसका लागि सर?
यो अभियान भनेको के का लागि भन्दा पनि यो अभियान देशका लागि हो। सबैभन्दा पहिला यो अभियान देशका लागि भन्न चाहन्छु म, किनभने यस देशभित्र रहेका जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरू वित्तीय संस्था र यो सरकारले गरेको गलत निर्णयहरूको परिणाम नै यो अभियान हो। यो अभियान वास्तवमा भन्ने भने यस देशका जति पनि व्यापारी, किसान, युवा उद्यमी जति पनि हुनुहुन्छ र उहाँ सबै पीडितहरूको लागि नै यो अभियान हो।
अनि हाम्रो यहाँ सरलाई क्वेसन गरेँ मैले, यो अभियानमा सदस्यता कार्ड लिनुपर्छ भनेको नि सुनिन्छ, कहाँ र कसरी कार्ड लिने सर स्पष्ट पारिदिनु न।
हाम्रो यो अभियानमा जति पनि पीडित सदस्यहरू हुनुहुन्छ उहाँहरू अब उहाँहरूले एउटा कार्डको कुरा चाहिँ हामीले किन निकालेका छौँ भने यहाँ कतिपय साथीहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, घरमा बसेर है अरूले गरिहाल्छन् काम, हामीले यहाँ बसेर भयो भने सबैको मिना हुने हो, भएन भने कसैको पनि हुँदैन भनेर उनीहरू बसिरहेका छन्। हामीले कार्ड लिनको मुख्य योजना किन राखेका छौँ, पीडित हो भने त उसको एउटा चिना त चाहियो होइन। उसले पीडित नपीडितले जतिखेर पनि सेवा मात्रै पाउने, पीडितहरूले केही पनि नपाउने, यो अहिले नेपालमा भइरहेको कारणले गर्दाखेरि जति पनि हाम्रा सदस्यहरू छन् ती सदस्यहरूलाई नेपाल सरकारले मध्यनजर गर्दै त्यो पीडितहरूको सम्बोधन गरेर जति पनि लघु पीडित अनि यो ब्याङ्कहरूले गरेका टर्चरहरूको लागि टर्चर गर्न आउने भएको कारणले
अनि कहाँ र कसरी लिने सर?
त्यो कार्ड लिनलाई चाहिँ हाम्रो यो नवलपुर जिल्ला कावासोतीमा रहेको कावासोतीमा हलचोकमा आएर झरेर त्यहाँबाट लगभग 100 मिटरभित्रपट्टि हाम्रो अफिस रहेको छ। हाम्रो अफिसमा आएर जति पनि पीडित दिदीबहिनीहरू दाजुभाइहरूले चाहिँ यहाँ आएर हाम्रो कार्ड लिन सक्नुहुन्छ।
अनि मैले हाम्रो सरलाई क्वेसन गरेँ, यो अभियानले पीडितहरूलाई कसरी न्याय गर्छ सर?
यो अभियानले पीडितहरूलाई कसरी न्याय गर्छ भन्ने कुरामा सबैभन्दा पहिला अभियान भन्ने बित्तिकै एउटा सङ्गठनलाई जनाउँछ। यो हामी जति पनि पीडित, यो देशका जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरू पहिला एउटा साङ्गठनिक स्वरूप हुनु पर्यो, सङ्गठन भएर एकीकृत भएर एकै ठाउँ हुनु पर्यो र यो आवाज नेपाल सरकारसँग त पुग्छ पुग्छ र हामी पुगाउँछौँ। यो आवाज नेपाल सरकारसँग पुगाउने भनेर नै यो अभियान चलाएका हौँ। र पीडितहरूलाई कसरी हामीले उद्धार गर्ने त अहिले भन्दाखेरि हामी यस अभियानमा लागेका जति पनि अभियन्ताहरू हुनुहुन्छ, जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई वित्तीय संस्थाले घरमा गएर अभद्र व्यवहार गर्ने, छोरी चेलीमाथि कुदृष्टि राख्ने, मुखमा आएका चिजहरू बोल्ने, अनि तपाईँको रातिको 10 बजे पनि गएर टर्चर दिने र झुन्डिएर आत्मदाह गर्न बाध्य पार्ने जति पनि वित्तीय संस्थाहरू छन् उनीहरूलाई यस सङ्गठनले च्यालेन्ज गर्छ। हाम्रो समितिका सदस्यहरू कसैले पनि यो वित्तीय संस्थाहरूले यी कार्यहरू गरेको थाहा पायो भने र यी कार्यहरू गर्दै गरेको अवस्थामा हामीले भेटियो भने उनीहरूलाई हाम्रो यो अभियानको समूहले उनीहरूलाई चाहिँ गएर कारवाही गर्छ। कसरी कारवाही गर्छ भने सरकारको अर्थतन्त्र ध्वस्त भएको अवस्थामा, देशको अर्थतन्त्र डामाडोल भएको बेलामा यस देशका पीडित नागरिकहरूले कमाएर आफ्नो बच्चा बच्ची परिवारलाई पाल्ने पनि खुवाउने पनि अवस्था नभएको बेलामा ब्याङ्कले 8 बजे 10 बजे बिहान बेलुका गएर अभद्र व्यवहार गर्ने, मर्नसम्म बाध्य पुर्याउने अवस्थाहरूले गर्दाखेरि सबै व्याकुल भएका छन्। र त्यस्तो गरेको कुनै पनि ब्याङ्कले त्यस्ता गरेको थाहा पायो भने यी सदस्यहरू हाम्रो समितिमा आएर आबद्ध हुनुहोला। सदस्य नभइसकेका र हुन चाहेका व्यक्तिहरू पनि यस सचिवालयमा आएर आबद्ध हुनुहोला। किन मैले आबद्ध हुनु भन्न चाहेँ भने यो समितिको बल भनेकै सङ्गठन हो। यो समितिको बल भनेको सङ्गठन हो। हामी सङ्गठित भयौँ भने यस्ता चुसा प्रवृत्तिका वित्तीय संस्थाहरूलाई हामीले खबरदारी गर्दै लिलामी तथा घरबाट कसैको जिन्सी कुनै पनि चिजहरू हाँस कुखुरा धानका भकाली फुटाल्ने सम्म यहाँ भइराखेका गतिविधिहरू भइराखेका हुनाले यो सबै रोक्नको लागि कुनै पनि दिदीबहिनीलाई कुनै पनि दाजुभाइलाई यी वित्तीय संस्थाहरूले गएर घरमा टर्चर दिने, झुन्डेर मर्ने बाध्य बनायो भने यो समिति, यो मूल समिति त्यहाँ गएर यहाँका सदस्यहरू त्यहाँ गएर उनीहरूको लागि बोल्नेछ र त्यो अभद्र कार्य हामीले गर्न दिने छैनौँ, रोक्नेछौँ। किनभने यो सरकारले हाम्रो मागहरू जबसम्म पुरा गर्दैन यो अभियान रोकिँदैन र यो अभियानले हाम्रा सदस्यहरूलाई संरक्षण गरेर राख्नेछ। कसरी संरक्षण गर्नेछ त भन्दाखेरि एकको लागि 100, 200, 2000 जम्मा भएर एउटा पीडितको आवाजलाई हजारजनाले सम्बोधन गरेर र यी वित्तीय संस्थाहरूलाई लौरो लाएर लखाटेर हामीले रोक्ने निर्णय गरेका छौँ।
अनि के तपाईँहरूको यो अभियानले सार्थकता पाउला त सर?
धन्यवाद पत्रकारज्यू। यो अभियानले सार्थकता पाउनेछ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अभियन्ताले फागुन 1 गतेबाट मेचीबारी दियो बालेर सुरुवात गर्नुभएको हो र यसले दुई तिनवटा कुराले सार्थकता पाउँछ। एउटा त तपाईँको यो अर्थतन्त्र नै समस्याले धरापमा परिसकेको देखिरहनु भएको छ। कर्मचारी तथा प्रहरीहरू अरू अन्य सेवामा निवृत्त सरकारका चाहिँ साथीहरूलाई चाहिँ तलब पाउने अवस्था छैन। अर्को कुरो देशमा चरम भ्रष्टाचार छ। हेर्नु, त्यो चाहिँ चाहे त्यो स्थानीय पालिकाको कुरा गर्नुहोस्, चाहे चाहिँ सङ्घको कुरा गर्नुहोस्, चाहे प्रदेशको कुरा गर्नुहोस्, यिनीहरू 5-10 करोडको योजना लाँदाखेरि नै उनीहरू 1-2 करोड रुपियाँ चाहिँ यो वा त्यो बहानामा नीतिगत भ्रष्टाचार गरेर राजस्वबाट उठेको जनताको करबाट यिनीहरू कुम्ल्याइरहेका छन्। यस कारण पनि यो अभियानले सार्थकता पाउनेछ। अर्को कुरो चाहिँ जुन अहिले ब्याङ्कको ज्यादती छ, अहिले यो कोरोना कहरको बेलामा जुन कहरपछि पनि व्यवसायहरू ठप्प भएको होइन, धेरै सटरहरू, यही तपाईँ काउसुरी हेर्नुभयो भने 50% भन्दा बढी सटरहरू भाडामा व्यवसाय तिर्न नसकेर बन्द भएका उदाहरणहरू यहाँ काउसुरीमा देख्नुहुन्छ। यो देशैभरि छ। दुर्गा प्रसाद दाइले भन्नुभएको छ, अब यो असारपछि मान्छेहरू धेरै सुकुम्बासी हुँदैछन्, धेरैका लाल पूर्जा चाहिँ यी मारवाडीहरूको माडीले खोलेका ब्याङ्कहरूले कब्जा गर्दैछ। हामी अहिले भएका 20 लाख सुकुम्बासी नेपालमा छौँ भने अब 40 लाख सुकुम्बासीहरू अब यो असार मसान्तपछि हुँदैछन् भन्ने कुरा दुर्गा दाइले भनिसक्नु भएको छ। त्यस कारण पनि नवलपुर जिल्लामा पनि थुप्रै व्यापारीहरू जो जो हुनुहुन्छ, अहिले मात्रै रामप्रसाद महतो भन्ने काउसुरी नगरपालिकाको एकजना उद्यमी जो 6 करोड रुपियाँ एनआइसी एसिया ब्याङ्कबाट लिएर अहिले चाहिँ ब्याङ्कले टर्चर गरेर उहाँको कुखुरा हाँस जे जे छ त्यही खोज्ने, लुट्ने अनि उहाँलाई चाहिँ टर्चर दिने, राति 12 बजे पुग्ने यस्तो काम चाहिँ गरिरहेछ। अहिले पनि एक कार्यालयमा आएर उहाँले गुनासो पोख्नुभयो। एउटा उद्यमी व्यक्ति 6 करोड रुपियाँ ऋण, 3 करोड रुपियाँ लिएर 6 करोडको चाहिँ धितो राखेको व्यक्तिले 3 करोड दिँदा पनि अझै पनि उसले चाहिँ ब्याङ्कले टर्चर दिनु भने त यो अन्याय हो, यो अत्याचार हो, यो चरम शोषण हो। एनआइसी एसिया ब्याङ्क लगायत अरू ब्याङ्क वित्तीय संस्थाले गरेको यो ज्यादती, उहाँले भन्नुभयो मैले 11%मा लेप्से लगाएको, अहिले मलाई 18% 22%सम्म लगाएको छ भनेर भन्नुभएको छ। यसको विरुद्ध पनि हाम्रो यो आन्दोलन यो सफल हुन्छ, सार्थकता पाउनेछ। एक दिन अवश्य नै हामीले यो नवलपुरबाट हामीले जुन अहिले अभियान चलायौँ, आज पनि हामीले जाने कोण सभाबाट हामीले आवाज दिइसकेका छौँ भने अस्ति कार्यक्रममा पनि हामीले दुर्गा दाईलाई यहाँ सम्बोधन गरेर चाहिँ हामीले एउटा सन्देश दिइसकेका छौँ नवलपुरमा। अब नवलपुरका व्यवसायीहरू जो जो हुनुहुन्छ, जो जो पीडित साथीहरू हुनुहुन्छ, एकचोटि नागरिक बचाउ अभियानमा सम्पर्क राख्नुहोस्। यसले सार्थकता छिटै पाउँदैछ, तपाईँ हामी छिटै मुक्त हुँदैछौँ। यसकारण पनि हामी सबै एउटा शक्ति केन्द्र भएर जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
अनि सर, कहीँ कतै त नागरिक बचाउ अभियान त मागी खाने कमाउ धन्दा हो भनेको पनि सुनिन्छ नि, खासमा कुरा के स्पष्ट पारिदिनुहोस् न।
गलत, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। जब दुर्गा दाईले चाहिँ हरेक कार्यक्रममा तपाईँहरू देख्नुभएको छ। दाइले कहीँ कार्यक्रम गर्नु पऱ्यो भने कसैसित चन्दा सन्दा माग्ने काम नगर्नु होला। यो पूर्व दलहरूले धेरैले गरे, यो शक्ति केन्द्रहरूले गरे। अब तपाईँ हेर्नुभयो भने पहिला पनि मणिरामजीले 1000 रुपियाँ पर पर्सन उठाएर पनि उहाँले उ गर्नुभयो होइन, यो कुरा पनि सुनिँदै आएको छ। हामी कुनै पार्टीको पक्ष होइन, हामी पार्टीभन्दा माथि उठेर नागरिक बचाउने तहमा जाने हो। र अहिले तपाईँको कमाइ खाने भाँडोको कुरा गर्नुभएको छ, हामीले जम्मा 20 रुपियाँ सदस्यको रसिदको सदस्य लिएका छौँ। यदि 20 रुपियाँ नै तिर्न सक्नुहुन्न भने निःशुल्क गर्नुहोस् भनेर हामीले अभियानबाट भनेका छौँ। त्यो एउटा के हो भने एउटा अफिसियलमा एउटा जाने कोठा भाडा जुन 3000 रुपियाँ छ त्यो तिर्ने खर्च मात्रै हो, अरू केही होइन। हामी घरमा भात खाएर नागरिक चाहिँ कहाँ कहाँ समस्या परेको छ ती नागरिकको मरम लगाउने र ब्याङ्कहरूलाई तपाईँले लिलाम ननिकाल्नुहोस् है, व्यवसाय उहाँको चल्दैछ, केही समय 6 महिना 1 वर्ष कुर्दिनुहोस् अथवा 6 महिना पछाडि हालिदिनुहोस् भन्दाखेरि चाहिँ नि जबरजस्ती गरेर अर्को क्लाइन्ट खोजेर चाहिँ नि साँठगाँठ गर्ने जुन षड्यन्त्र एनआइसिएससी र अरू ब्याङ्कहरूले गर्दैछन्, खबरदार ब्याङ्कहरू तपाईँहरू ध्यान दिनुहोस्। ब्याङ्कका म्यानेजरहरूलाई म भन्न चाहन्छु, कालो मुसो दस्ता केन्द्रीय संयोजक शम्भु थापा पनि अब छिट्टै देशभरि नै सञ्चालन हुँदैछ। हामी पनि त्यो दस्ता नौलपुरा तयार गर्दैछौँ र तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले राज्यले जुन नियम 10% बनाएको छ, एक अङ्क ब्याज दर बनाएको छ, त्योभन्दा बढी लिने अधिकार तपाईँहरूलाई संविधान र कानुनमा छैन। कानुनभन्दा माथि टेकेर तपाईँहरूले साँठगाँठ गरेर जुन 55जना व्यापारी र 10जना नेताले यो साँठगाँठ गरिरहेछन्, यो नेपाली जनतालाई सह्य छैन। अब यी ठेकदारहरूलाई हामीले लखट्न जरुरी छ। यसकारण पनि हामी कसैको कमाइ खाने होइन, जनतालाई बचाउने काममा जाने हो। पहिला जनता बचाउने हो अनि बल्ल देश बनाउने हो भन्ने कुरामा हाम्रो यो नागरिक बचाउ अभियान अगाडि लागेको छ। हाम्रो साथी सूर्यजी जिल्लाको संयोजक हुनुहुन्छ, दिपकजी हुनुहुन्छ, हाम्रो यो टिमै लागेको छ। यसरी नै हामी यो जिल्लाभरि हामीले अभियान सञ्चालन गर्नेछौँ। एक दिन यो अभियानले सार्थकता पाउनेछ। हामी कसैको कमाइ होइन, हामी जनताको घाउमा मलम लगाउन हिँडेका हौँ। म एउटा आन्दोलनबाट 62-63को आन्दोलनबाट आँखा गुमाएको योद्धा हो। म एउटा जिउँदो शहीद भएर पनि यो देशमा लोकतन्त्र प्राप्तिको लागि मैले आँखा गुमाएँ, तर मैले कहिले केही मागिनँ सरकारसँग। अहिले यी अन्याय परेको देख्दाखेरि अब यो देशमा म लगायत थुप्रै साथीहरू अब हजार दुर्गा प्रसाई जन्माउने अभियानमा हामी जिल्ला जिल्लामा लागेका छौँ र हामी पनि सबै नागरिकलाई बचाउने र हातेमालो गर्ने कुरामा हामी जानेछौँ र यसले छिट्टै नै सार्थकता पाउनेछ भन्ने कुरामा हामी आशावादी छौँ।
हवस् सर, तपाईँहरूको यो नागरिक बचाउ जुन अभियान चलाउनु भएको छ नि, यसले छिटै सार्थकता पाओस्। धेरै धेरै सफलताको शुभकामना।
धन्यवाद सर।